नेपालबाट राजतन्त्र गुमेको डेढ दशक भयो, तर अझै पनि राजा फर्कन्छन् भन्ने आशा मरेको छैन। गणतन्त्र छिप्पिँदै गएको छ, तर राजा नारायण हिटी फर्कने आशमा राजावादी छँदैछन्। के राजा फर्कन्छन् कि फेरि प्रचण्ड देउबा ओलीहरूले इतिहास दोहोर्याउँछन्, त्यो भने भविष्यले बताउला। राजावादीहरू सडकमा छन्, राजतन्त्र नफर्किएसम्म विश्राम लिँदैनौ भन्दै उनीहरू जागेका छन्। अर्कोतिर केपी ओली नेतृत्वको सरकार सीधा भाषामा भनौं पेलेरै तह लगाउने तयारीमा छ। काठमाडौँको तिनकुनेमा गत चैत 15 गते याद गर्नुहोस् त, त्यो दिन पत्रकार सर्वसाधारणमाथि बल प्रयोग भयो। एकजना पत्रकार सहित अर्का एकजनाको मृत्यु नै भयो। पत्रकारको जलाएरै हत्या गरिएको आरोपहरू लाग्छ, तर एकजना सर्वसाधारण भने प्रहरीको गोली लागेरै ज्यान गुमाउँछन्। त्यो घटनाको दोष सरकारले राजावादीलाई लगायो, राजावादीले सरकारलाई, एक अर्कालाई दोष लगाउने क्रम अझै पनि रोकिएको छैन। सरकारले छानबिन गर्ने आँट पनि गर्न सकेको छैन। सत्य के हो छायामा पर्दै गएको छ। चैत 15 को रापताप सेलाउँदा नपाउँदै राजावादीहरू जेठ 15 देखि राजा नफर्केसम्म आन्दोलन नरोक्ने भन्दै हुङ्कार गरिरहेका छन्। राजावादीको हुङ्कारलाई तह लगाउन नेपाल पुलिस क्लबबाट प्रहरी महानिरीक्षक दीपक थापा भन्छन्, संविधान र व्यवस्था विरोधी तत्त्व सलबलाइरहेका छन्। जेठ 15 का लागि सुरक्षा सतर्कता हाई अलर्टमा बस्नु। केपी शर्मा ओली नेतृत्वको सरकारले पनि राजावादीको आन्दोलनलाई नियालिरहेको छ। प्रधानमन्त्री ओलीले राजावादीलाई जेठ 15 भन्दै फुर्ती नलगाउन चेतावनी नै दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि उस्तै छन्। प्रचण्डले त चैत 15 गते काठमाडौँमा आफूहरूले 1 लाख मानिस उतारेपछि राजावादीको आन्दोलनले सिल्टिमुर खाएको जिकिर गर्छन्। उनले फेरि यस्ता आन्दोलनको दुस्साहस नगर्न चेतावनी नै दिइरहेका छन्। कंग्रेस, एमाले र माओवादी नेताहरू राजावादीमाथि खनिएकै छन्। राप्रपा, सत्तारूढ पार्टी र माओवादी बीच दोहोरी चलिरहेको छ। यही बीचमा प्रहरीले पनि राजावादीको आन्दोलन दबाउन विशेष रणनीति बनाइरहेको प्रहरी महानिरीक्षकै भनाइले पुष्टि गर्छ। यही बीचमा जेठ 15 मा राजावादी आन्दोलन, प्रहरीको भूमिका र सरकारको भूमिका कस्तो होला त्यो भने भविष्यले बताउला।